पृथ्वी जङ थापा भन्ने कैदी भर्खरै फरार भएको छ। He is the most wanted criminal. Source force जे जति छ सबै लगाइदियो। We need to get him back, dead or alive.
Outlaw दफा 219 नेपाली मुभीको टिजर रिलिजमा आइसकेको छ र यो टिजर हेरिसकेपछि वान वर्डमा भन्नुपर्दाखेरि आउटस्ट्यान्डिङ प्रमिसिङ टिजर रिलिजमा आएको छ। यो टिजरले मुभीलाई लिएर एकदमै बबाल हाइप क्रिएट गर्नेवाला छ भनेदेखि मुभीलाई विकी महर्जनले निर्देशन गरेको छन् भने हामीले मुभीमा सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल, विशाल पहाडी आदिको अभिनय देख्न पाउनेछौँ भनेदेखि यसै मुभीबाट शिक्षा सङ्ग्रौलाले डेब्यू गर्दैछिन् भने अब कुरा गरौँ रिलिज भएको टिजरको बारेमा। टिजर एकदमै प्रमिसिङ रिलिजमा आएको छ। यो मुभीको अहिलेसम्म जति पनि प्रमोसनल कन्टेन्टहरू रिलिजमा आएको छ त्यो अनुसारको एक्सपेक्टेसन म्याच गर्न सफल रहेको छ टिजर पनि। भने टिजर हेरिसकेपछि सुशील श्रेष्ठलाई चाहिँ एउटा कुरा भन्न चाहन्छु कि उनले 4 वर्ष मिहिनेत गरेको र 4 वर्षपछि कमब्याक गर्न लागेको मुभी एकदमै बवाल हुनेवाला छ र उनको कमब्याक राम्रो हुने देखिरहेको छ यो टिजर लेभलबाट। उनको 4 वर्षसम्मको मेहनत फुलफिल हुने र राम्रो मेहनत देखिरहेको छ यो टिजरमा पनि। भने रिलिज भएको टिजर एकदमै फुल एक्सन प्याक रहेको छ र अब हामीले साउथमा हलिउडमा मात्र नभएर फुल मास एक्सन मुभी पनि योबाट देख्न पाउने देखिसकेको छ नेपालमा यो मुभीको टिजर हेरिसकेपछि चाहिँ। त्यसै गरी प्रमिसिङ पोइन्ट भनेको यसको सिनेमेटोग्राफी, कलर ग्रेडिङ पनि एकदमै बवाल देख्न पाएको छु मैले टिजरमा। त्यसै गरी टिजरमा क्यामेरा वर्क, एङ्गलहरू पनि एकदमै बवाल देखिरहेको छ। जस्तै दुईटा बिल्डिङहरू बिचबाट गरिएको त्यो ड्रोन सट एकदमै बवाल थियो भने गाडीहरूको त्यो चेजिङ सिन्सहरू पनि एकदमै हाइलाइट नै रहेको थियो टिजरको। भने यो टिजर हेरिसकेपछि यो मुभीलाई लिएर मेरो चाहिँ एकदमै बवाल एक्सपेक्टेसन बढिरहेको छ, किनकि अहिलेसम्म सुशील श्रेष्ठले कुनै त कमेडी मुभी गरे तर कुनै लभ स्टोरी मुभी गरे, तर उनको लुक्स र बडी वाइज एक्सन मुभीमा फिट हुने देखिन्थ्यो र त्यो अनुसारको यो मुभीमा उनको काम देखिरहेको छ। यसले पनि यो मुभीलाई लिएर चाहिँ म एकदमै बवाल एक्सपेक्टेसन लिएर बसेको छु, कतिको पुरा फुलफिल हुन्छ। त्यसै गरी अब कुरा गरौँ मुभीको टिजरमा प्रयोग भएको बिजिएमको बारेमा। बिजिएम पनि एकदमै बवाल रहेको छ। टिजरले जेलबाट फरार मोस्ट वान्टेड अपराधीलाई समाउन खोजेका प्रहरी र ग्याङ्स्टरहरू बीचको एक्सन र परिस्थितिलाई टिजरले देखाउन खोजेको छ। त्यो अनुसारको बिजिएम एकदमै कुल सुनिएको छ र टिजर एडिटिङ पनि एकदमै बवाल लाग्यो मलाई। स्लो पोइन्टबाट भएको टिजर लास्टमा गएर हाई एक्सपेक्टेसनको साथै सुशील श्रेष्ठको त्यो स्माइल, किलर स्माइल बवाल रहेको थियो। भने टिजर हेरिसकेपछि मुभी एउटा ग्याङ्स्टर जनरमा बन्ने जस्तो बुझिन्छ र तर केही समय अगाडि सुशील श्रेष्ठबाट लिक भएको एउटा आर्मी चपरवाला फोटोले भने मलाई यो मुभीलाई लिएर अर्कै मुभी थ्योरी बुझिरहेको छ। त्यो अनुसारको सुशील श्रेष्ठ एउटा आर्मी अफिसर रहने र देशको ग्याङ्स्टरहरूलाई समाउनको लागि त्यो समूहमा जाने जस्तो बुझ्नमा आएको छ। टिजर हेरिसकेपछि मलाई चाहिँ त्यो स्टोरीको थ्योरी आइरहेको छ। तपाईँहरूलाई भने कस्तो थ्योरी निस्केको छ यो मुभीलाई लिएर कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र 1 मिनट 27 सेकेन्ड लामो टिजर भए तापनि मेरो लागि चाहिँ यो एकदमै बवाल टिजर रहेको थियो। नेपाली मुभी इन्डस्ट्रीमा यतिको लेभलको टिजर रिलिज गर्नु भनेको एकदमै ठुलो कुरा हो। तर पनि टिजरमा एउटा ट्यागलाई लिएर चाहिँ मेरो सहमति रहेको छैन र मलाई चाहिँ मन परेन त्यो ट्याग दिइहाल्दाखेरि। मुभीमा सुशील श्रेष्ठको लुक्स, मुभी बडीहरू हेर्दाखेरि र स्टोरी ग्याङ्स्टर जनराको टाइपको भए तापनि यो मुभी उनको फर्स्ट फुल एक्सन रहेको मुभी रहेको छ र तर त्यतिमै एक्सन स्टार भनेर चाहिँ ट्याग नदिएको भए बेस्ट हुन्थ्यो होला मेरो लागि चाहिँ, किनकि हामीले फुल्ली एक्सनमा उनको काम देखिसकेको छैनौँ। तर यसो भनिरहँदा टिजरमा नराम्रो भन्न खोजेको होइन, एकदमै बवाल देखिएको छ उनलाई। तर पनि फर्स्ट मुभी हो नि त उनको, जे जस्तो भए तापनि त्यसैले पनि उनलाई चाहिँ यो फर्स्ट मुभीमै ट्याग चाहिँ एक्सन स्टारको नदिइहालेको भएदेखि राम्रो हुन्थ्यो होला। सेकेन्ड मुभी, थर्ड मुभी हुँदाखेरि दिँदा त केही कुरा राम्रो नै हुन्थ्यो, तर फर्स्ट मुभीबाट नै दिँदाखेरि चाहिँ अलिक नरमाइलो लाग्यो मलाई, किनकि उनको पोटेन्सियल नभएको भन्न खोजेको होइन, उनमा पोटेन्सियल छ र देखिएको पनि छ टिजरमा। तर त्यो भन्दैमा फर्स्ट मुभीबाटै यस्तो ट्याग दिनु चाहिँ नराम्रो नै मान्छु म चाहिँ। र उनको फुल्ली काम हेर्न पनि बाँकी नै रहेको छ मुभीमा, त्यसैले पनि मुभी हेरिसकेपछि मुभीको लास्टमा दिँदाखेरि त एउटा छुट्टै कुरो हुन्थ्यो, तर टिजरमै एक्सन स्टार भनेर प्रेजेन्ट गर्दा चाहिँ हल्का नरमाइलो नै लाग्यो मलाई।
अदरवाइज राम्रो नै छ टिजर, एकदमै बबाल लागेको छ र एक्सपेक्टेसन पनि धेरै बढेको छ यो टिजर हेरिसकेपछि। भने तपाईहरुलाई चाहिँ आउटल दफा 219 को टिजर कस्तो लागेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई भने यति नै आउटल दफा 219 मुभीको टिजर रिभ्यू। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको टिजर, ट्रेलर र मुभी रिभ्यू हेर्नको लागि र हाम्रो भिडियोहरू मन परिरहेको छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.